भएको छ।
आएको चाहिँ फर्स्ट टाइम
बाबा यहाँ चाहिँ बाबा रातभरि सुतेन, म पनि सुतेन, कोही पनि सुतेन।
निदो लागेन तपाईँहरूलाई?
कपडा ज्याकेट खोले सुत्यो, निदो लागेन।
म निद्रा लाग्यो नि।
निदो लाग्यो मलाई पनि। म त
धेर लागेन पनि, सुरुमा त गाह्रो भयो।
मलाई त बिजी त उठ्नु त उठेँ त निद्रा पनि लाग्यो।
म त रातभरि म्याच हेर्दै थिएँ, म्याच हेरेपछि
यस्तो हालतमा जाने हामी अब।
ल
अलिकछिन सुतेको थिएँ।
ल जुत्ता पनि दियो गाइस।
बाबु कतिले हामीले
अब 6 बज्न लाग्यो, अब हामी चाहिँ जाँदैछौँ है पुनिल। आकृति के छ?
बेसरी जाडो छ आकृति। आमामा। हेलो गाइस, ल
हेलो के छ? ल हामी जाँदैछौँ अब। ल ओके,
बाई बाई।
ल अब बिहानको 6 बजेको छ। अब हामी चाहिँ यहाँ घोरेपानीबाट अब हामी यो स्नोल्यान्ड होटलबाट अब हामी निस्किँदैछौँ। सबैजना रेडी भइसक्यो। ल खै टर्च पनि दामी बालिदिउँ न, अलिक भएन कि यो टर्च ठुलो हो।
खोइ तपाईँहरूलाई लिएर होइन किन्ने
मोबाइल छ नि। ल हामी लाग्यो अब 45 मिनटको यात्रामा हामी पुनिल पुग्नेछौँ।
ल त
छिरिन्छ त्यहाँ मोबाइल चलाउनु है।
ल त गाइज है, उतै माथि गएर भेटौँ ल। अब अँध्यारो छ, खासै राम्रो आउँदैन, त्यस कारणले अहिले एकछिनमा गरौँला। ल हस् त। 10 मिनटको हिँडाइपछि हामी चाहिँ यहाँ काउन्टरमा आइपुग्यौँ।
5 degree Celsius.
Welcome to Punil.
हजुर, चारजना
कति होला?
5 degree रहेछ। ल
चारजना गेस्ट लिएर आउनुभएको?
होइन, उनीहरू छुट्टै हो हामी।
ए हजुर हो, 200 रुपियाँ है, नेपालीको डिस्काउन्ट छ, 50 रुपियाँ मात्र नेपालीलाई।
हाम्रो 200 हो, 200 हो
टुरिस्टको चाहिँ 150, हजुरहरूको चाहिँ 50 है।
हाम्रो। ए ल ठिक छ, गुड।
दुईजना 300 रुपियाँ दिनुहुन्छ है।
सानो बच्चाहरू छ।
बच्चाहरूको पनि लाग्छ नि, होइन? हेर्छ लाग्छ।
यहाँ मान्छे यो अब बाटोमा फर्किन्छ।
होइन, जे भए पनि
ल थर्मस, ड्रोन अनि ट्राभल ग्यास स्टोभ चाहिँ एलाउड नरहेछ है गाइजहरू। ल हाम्रोसँग आउनु होला।
होइन, होइन, यसले हुँदैन। होइन, बाटोमा हिँड्न सक्छ भने पढ्छ, अगाडि पनि गर्छ बच्चा, जे भए पनि बिचार्दै गर्छ है।
स्वर्गीय टेकबहादुर बुद्ध जापुनको स्मृतिमा बनाइएको यो प्रवेशद्वार रहेछ होइन।
कतिजना हुनुहुन्छ भन्नु?
ल हामी चाहिँ अब यहाँ टिकट काट्दैछौँ यहाँ इन्ट्रीको।
होइन, हिँड्नुपर्छ है दाइ, त्यस्तो नगर्नु प्लिज, यिनीहरूको लागि गर्व हो। तपाईँलाई मात्र लिने हो भने प्लिज हामीलाई कारबाही होस्, होइन? नलिने हो भने अगाडि गएको छ कि मान्छे यदि कोकमा लिनुहुन्छ भने हिँड्न सक्दैन भने चाहिँ हामी जाँदैछौँ ल।
ल जाऊँ।
कतिजना हुनुहुन्छ त्यसो भए? ओ, त्यसले काट्यो कि काटेन? Excuse me, did you buy the ticket?
Ticket थियो जस्तो लाग्यो।
Ticket लिएको?
भइसक्यो।
ए ल, ओके, सरी सरी सरी। यताबाट कुनाबाट कतिजना हुनुहुन्छ? चारजना, 600 रुपियाँ लाग्छ।
हो भाइ,
ल त गाह्रो नमान्नु, अगाडि पनि गएको छ है बच्चा है, प्लिज है। तपाईँलाई मात्र भयो भने चाहिँ एकदम हामी।
ल जाम त, ल हामी हिँड्यो
ल ओके विजय ब्रो।
हिँड्ने। यस लागि अनि के के हो थाहा छैन। निलगिरी जस्तो लाग्यो, निलगिरी हो कि
ल टावर आइपुगेको अवस्था छ अहिले चाहिँ। अब त्यहाँ टुप्पामा पुग्न धेरै मिनट लाग्दैन होला, 10 मिनटमा पुगिएला अब होइन।
टावर त मोबाइल टावर, टावर भने चाहिँ भ्यू टावर होइन, मोबाइल टावर यो।
मोबाइल टावर
सोचेको त
हौ
सोचेको त भ्यू टावर सोचेको थियो, पहाड त मोबाइल टावर पो रहेछ।
यहाँ, तर मोबाइल टावर रहेछ है।
ओ एक्साइटेड भएर भागेर छिटो भागेको त यार, पसिनै पसिना भइयो। धेरै कामै लाग्यो।
गर्मी भएको है अहिले त है।
के के बनाउँछ मान्छेले, घर बनाउँछ कि या चाहिँ घर बनाउने भनेर कि हेर्दै के के
अनि धेरै छ फेरि त।
ल अब आइपुग्न आँट्यौँ हामी।
अब यो डाँडा मात्रै होला।
ल अँधेरै छ। ल अब सनराइज पनि हुन आँट्यो है।
होइन, यहाँ आउँदैदेखि नै आउँछ।
सनराइज चाहिँ हो डाँडाबाट होला क्या ट्याक्क, त्यही भएर सधैँ टाइम त्यही हुँदो रहेछ क्या, 7 AM।
ओहो बल्ल भ्यू
ल
यहाँ कुन त यसो नजिक छ कि भनेको त टाढै रहेछ यार।
लालीगुराँस चौतारा आइपुग्यो हामी बल्ल। अब छ होला 5-7 मिनट।
यही होला नि दादा।
गोरेटो बाटो हिँड्ने हो, त्यही नै हो घोरेपानी पुनिल। गर्मी भयो अहिले त, डेन्जर पसिनै आयो। ल welcome to Poon Hill, 3210 meters Ghorepani. यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल खै दिदी हिँड्न सकेन क्या विजय ब्रो?
आउँदैछ, यहीँ आइपुग्यो। माछापुच्छ्रे यहाँबाट बल्ल देखि यार।
45-50 मिनट वाकको पश्चात आइपुगेको होइन। अनि के हो त नि, अनि तिमी लास्ट हुने यार।
म यहाँ रोक्दै रोक्दै आएको नि त, अनि किन दौड्नु पऱ्यो त नि अनि। घाम कहाँ जान्छ, आएको छैन यो।
को
सनराइज अझै नै भएको छैन।
कहाँ हुन्छ अहिले?
अनि त
Major Tek Bahadur Pun, the founder of Poon Hill, Memorial View Tower, Ghorepani Poon Hill, 21 February 2001. Om Mani Padme Hum. ल
पसिना आयो त।
जाऊँ न त माथि भ्यू टावरतिर।
पख न, यहाँ फोटो खिचौँ न।
ल पुणे खिचौँ है त है, के पुणे खिचौँ है दिदी। अब यो यहाँबाट कता जाने तपाईँहरू? अब
हाम्रो त थाहै छैन, भरे यहीँ बस्नु। अब होटल गएपछि थाहा पाउँछ।
थाहा हुन्छ।
हाम्रो टाइम अझै छ। मङ्गलबारको फ्लाइट भनेपछि सोमबार काठमाडौँ पुग्ने भयो।
मेरो ग्लास यहाँ हालिदिन्छु नि।
कहाँ गएको फेरि?
ल सामूहिक फोटो खिच्ने तर्खरमा छौँ है हामी।
पुरै डिप्रेसन त छैन त्यसलाई? मलाई चाहिँ डिप्रेसन जस्तो लाग्यो हिजो मान्छे यसो कुरा गरेको त।
हजुरलाई विदेशी जस्तो देखेको,
म त नेपाली हो नि।
हो त नि, ज्याकेट यता
हजुर।
प्योर नेपालीलाई पनि गोरा जस्तो देखिदियो है। माथि जाम अब सनराइज हुने बेला भयो।
सनराइज आएर भयो त।
ऊ सनराइज आयो कि उहाँ विजय ब्रो जाम माथि।
ए जाऊ जाऊ, तिमी माथि जान्छ, म यो तलबाट खिच्छु है।
अँ
म गएँ माथि
ल माथिलाई लिपस्टिक लिएर जाऊ त। के भयो?
लान्न आऊ कमल जाम माथि।
आइपुग्यो आइपुग्यो सनराइज।
हेलो नमस्ते।
Please take it.
त्यसको मैले
मैले
नमस्ते भाइ।
Tu abîmes la qualité quand ils vont vouloir zoomer, ça va être très visible. Si par contre tu zoomes pas, eux ils vont zoomer sur une meilleure qualité, donc ça sera plus visible.
Ouais, c'est moche.
Tu vois, moi je l'ai fait.
Tout le monde dirait
J'ai pris la photo.
Eh, je prends la vidéo en accéléré, c'est plus stylé.
Attention, on va pas trop regarder dans les yeux. Faut regarder les montagnes et les
Have this one on the right.
On va ils ont raté les gens.
On the back. So that is monastery. Okay.
ल, सनराइज हेर्नेको भिड चाहिँ यहाँ यति छ, धेरै छैन। हजुर।
ए भएन हौ।
उहाँ पर नि गाउँ रहेछ यार आम्बो।
एउटा एउटा दामी आइदिन्छ नि त्यस्तो गरेर।
Ah oui, c'est plus petit comme ça.
Allez, tu
Closer, closer, closer.
Ça sert.
त्यस्तो मान्छेको काम गर्नुहुन्न भाइ।
हुन लाग्छ अर्जुन मान्छे कस्तो दामी रहेछ।
प्योर नेपालीलाई पनि गोरा जस्तो देखियो है। माथि जाम अब सनराइज हुने बेला भयो।
ओइ सनराइज आयो। विजय र कमल उहाँ भिडियो खिच्ने पिक्चर हेर्नु जुम धेरै भएन, के गर्ने मोबाइल त्यस्तो परेपछि।
जो म
यही हो।
कुरो
तैँले
बिचराहरूलाई गाह्रो भयो जस्तो लाग्यो, रोयो। अब म कहिले पनि आउँदैन रे मेरो जिन्दगीमा यहाँ भन्छ। उकालो दिएर तर्सिया जस्तो छ बिचरा बच्चाहरू। बाबालाई रमाइलो भयो होला क्या, बच्चाहरूलाई बिचरा गाह्रो भयो चढ्न। हालेर
बच्चालाई बोकेर हिँड्नु पऱ्यो त टेन्सन।
गाह्रो त छ नि त, त्यो बच्चा झन् नानी होइन तल बसिरहेको छ बिचरा रोएर। मेरो जिन्दगीमा अब म आउँदैन यहाँ यस्तो ठाउँमा भन्छ।
My entire life रे।
अघि बाटो भेटेको होइन यिनीहरू?
यो होइन, तिनीहरू हो,
यिनीहरू के कुनाहरू
तिनीहरू होला।
तल हो? घाम त अलि मजाले उज्यालो भयो।
ए आऊ बाबु तिम्रो लास्ट
सबै फोटो खिच्न व्यस्त। ल आयो घाम आउला अब।
भयो। यो दियो तिमी एउटा सिङ्गल खिच्नु कि तैँले खिच्दियो? खिच्दियो।
त्यो माछापुच्छ्रे कति शान्ति।
दिदी यहाँ बस्नु त, यहाँ दुईजना यहाँ बस्नु त, ठ्याक्कै हेरेर जस्तो गर्ने कि।
है
ओ अर्जुन मेना यहाँ बस्नु नि दुईजना, जाऊ जाऊ बस्नु त उहाँ।
ल है, मैले चाहिँ यहाँ ब्ल्याक कफी खाएँ साथीहरू, हाम्रो भाइको दोकानमा होइन। भाइहरूलाई धेरै धेरै thank you.
स्पेसल मिल्क Coffee हेर्नु त आमामा
ल है 5 बजिसक्यो।
यसले हो ल नि घोल्ने,
हजुर, त्यो अर्को पनि खोल्नु है। त्यो ब्ल्याक कफी अलिकति चाहियो भने थोरै थपिदिनु है कडा।
ठिकै छ।
कसको फोन आयो कि? हामी यहाँ मुनि
मिल्क कफीलाई स्पेसल बनाइदिनु।
जेस प्राइस चाहिँ तपाईँहरूले एकदम एफोर्डेबल राख्नुभयो रहेछ है।
एफोर्डेबल छ दाजु,
अब तल झर्ने बेला हुन लाग्छ।
होइन अलि महँगो पनि भन्छन् कि धेरैले।
कसले भन्ने ठिकै हो एकदम।
5 बजी हो। के अरे त्यही उसमा गर्छ नि दिदीले
मिल्क कफी
ल गाइजहरू, मिल्क कफी आयो यहाँ चिनी घोल्न।
ल चिनी
गर्छ हजुर।
चिनी हाल्नुहोस् है।
ए ल हुन्छ। सुब्बेला मैले हिजो फोन गरेको थिएँ, मैले हिजो
ल गाइज चियर्स।
यहाँसम्म चाहिँ 20-25 मिनट भएको
ल हामी चियर्स
ल हामी चियर्स गऱ्यौँ है त।
थियो। चेयर्स।
चियर्स। दाइ उहाँ ब्ल्याकमा चाहिँ अझै कालो हुने रे।
म यस्तो रोगी हुन चाहन्न कि यस्तो दुध खाएर कमला।
ह्याङ्जा कोट एउटा ह्याङ्जा कोट छ, ह्याङ्जाबाट यता जाने एउटा ह्याङ्जा कोट भन्ने छ।
त्यो ह्याङ्जाबाट अलि
किनभने तलदेखि भिडियो चलाएको थियो, यहाँ माथिसम्म ठ्याक्क 25 मिनट भएको थियो।
अनि ह्याङ्जा कोट भन्ने ह्याङ्जा कोट त यतातिर पऱ्यो नि त, हाम्रो जोमसोम साइडतिर पऱ्यो नि त।
है।
खास के मतलब भनेको
यहाँ चाहिँ किन भाइ ड्रोन उडाउन स्ट्रिक गरेको?
यहाँ प्लेन रुटहरू हिँड्छ नि त, प्लेनहरू एकदम नजिक नजिक उड्छ कि यहाँ प्लेन सिजनमा,
यो उस के भन्छ अरे ऊ
खै त आएन त प्लेन त अहिलेसम्म।
अहिले अफ सिजन भएर।
कुन चाहिँ
होइन जोमसोमको प्लेन आउँछ भन्दै थियो मलाई, 7 बजीतिर आउँछ कति बजीतिर आउँछ भन्दै थियो।
अँ आउँछ आउँछ।
म त्यही कुरेर बसेको, आउँदै आउँदैन त।
अँ कति ड्रोनको चाहिँ
ल डगहरूको खाजा खाने टाइम, ब्रेकफास्ट टाइम भएछ होइन। ल भाइले चाहिँ अब ट्याक्क डगहरूलाई चाहिँ बिस्कुट,
मेरो कल त्यहाँ छ एकचोटि।
जर्मन सेफर्डको क्रस रहेछ क्या त्यो त है।
यो यसको बाउ यो
ए
भाइ यो के हो त नि, यो त बाघसँग लड्छ कि यो त, भोटे कुकुर जस्तो यो त है।
यो भोटे हो नि।
आमा बाघले टोकिरहेछ ब्रो, हेर्दै न
यो बाघले होइन अस्ति लडेर
यो न
ए कहाँ लडेको?
यो अहिले घोरेपानीको डन हो क्या।
यो चाहिँ यो चाहिँ क्रस रहेछ, यो क्रस रहेछ ब्रो है।
ए सरी यार बिर्सेछु यार। यसको छोरी हो कि यो, यसको छोरी हो कि यो, यसको आमा फेरि जर्मन सिपर हो।
जर्मन सेफर्ड जस्तो को यो ऊ त्यो एउटा खान सकेन त्यो कि यहाँ 3-4 वटा खाइछ यसले।
किन चारो त यिनीहरूलाई पापा त हो कि।
डेली ब्रेकफास्ट हो यिनीहरूको।
नेपाली ग्रुप आउनुपर्छ छिनछिनमा यिनीहरूले खाने।
कफी खाँदैछ बाबा है, आनन्द छ।
के हो?
दिजु पैसा दियो?
नदिए भनेको दिने हो, कहाँ नदिने भित्र।
त्यसलाई मोटेले
यो बिस्कुट चाहिँ मैले यो हाम्रो भोटेलाई दिँदैछु होइन। मेरो भोटे डेन्जर छ है भोटे। ल है भोटे, यी भोटेले यस्तो यार नहेर्ने यार।
त्यसले त्यसरी खाँदैन। यसलाई दिनु नि, यसलाई यसलाई त्यसलाई खान त्यस्तै त भएन, ऊ त्यो ढुङ्गा माथि दिनु।
ल ल अप ल अप ल भोटे ल भोटे ल अप अप
मेरो नि तिनवटा कुकुर छ भाइ, एउटा चाहिँ
एउटा हस्की होला।
ल अप।
हस्की छैन मेरो, गोल्डन रिट्रिभर हो।
गोल्डेन हो। सकियो यार भोटे यार, सरी यार।
के अरे अमेरिकन खालको ब्राउन हुन्छ नि त, मेरो चाहिँ फेरि ब्रिटिस हो कि, त्यो अलिक त लाइट खालको साइनी खालको के, यत्रो ठुलो छ।
पहिला जर्मन सेफर्ड र एउटा यस्तै भोटे थियो।
हजुर।
जङ्गल गयो भने मृग सिप मार्ने के, त्यस्तो टाइपको थियो नि, पछि समितिले मारिदियो।
खतरनाक लड्ने खालको त होइन क्या, फ्यामिली
योभन्दा 2 गुणा ठुलो।
टोक्दैन नि यसले है?
टोक्दैन टोक्दैन। योभन्दा 2 गुणा ठुलो थियो कि पहिलाको त। अनि त्यहाँ चाहिँ अनि पछि
भाइ यो चाहिँ माछापुच्छ्रे होइन, अनि यो कुन हो?
अन्नपूर्ण साउथ।
त्यो को हो?
अन्नपूर्ण के भन्छ यार।
अनि निलगिरी भन्ने कुन हो त?
निलगिरी त उता हो।
ए त्यो हो।
अनि ऊ चाहिँ तुच्चे हो। अन्न धौलागिरी 1 2 3 अन्नपूर्णहरू त्यस्तै छ। यो त धौलागिरी पो हो त यार।
ए अँ यो धौलागिरी होला है।
धौलागिरी हो त्यो, यता अन्नपूर्ण।
त्यो माछापुच्छ्रे होइन?
अलि मलाई पनि खासै मेसो आएको यता एउटा अनि यो त्यो अनि त्यो त्यो
बाबु कहाँ लेख्दैछ र त्यो हिमालको?
यहाँ
ब्रो तपाईँले खिचिहाल्नु हिमालको बारेमा।
के? ए अँ यार।
हिमाल
सरर
हिमाल भनेर।
आमा गोर्जा हिमाल अनि के हो? गुर्जा हिमाल हो कि के हो? धौलागिरी 6
अब पुग्यो भन्छ यिनीहरूले।
आमा कति हो कति यार हिमाल त यार। टुकुचे रे,
यो भने यहाँबाट देखिने भ्यू पोइन्ट हो।
निलगिरी साउथ रे, निलगिरी नर्थ रे, अन्नपूर्ण हिमचुली, अन्नपूर्ण टु माछापुच्छ्रे, मर्दी हिमाल, लमजुङ, ए लमजुङ हिमाल,
अब आउँछ नि त फेरि यो के अरे अब चैत वैशाखतिर फेरि
बुद्ध हिमाल, गणेश हिमाल। मोटे भेनाले गणेश हिमाल किन भएको भनेको त पेट गणेशको अत्रो भयो, गणेशको जस्तो भएर अरे कि।
खोइ कहाँ छ गणेश हिमाल?
उता रहेछ कि लमजुङतिरबाट देखिँदो रहेछ।
ओपन टेन्डर भनेपछि जसले नि पाइयो।
50 ल्याक्सको
स्टार्टिङ
त्यहाँबाट बिटिङ हान्ने, त्यसपछि कसले जित्ने अब।
50 ल्याक्स कमाइन्छ र वर्षमा?
वान टाइम एकचोटि 78 हो कि कति पनि हालेको एकचोटि, कति वर्ष अगाडि, 2-3 वर्ष अगाडि होला, 78 हालेको।
आमा।
यस्तो होला नि तलको गेटको र यो सेम।
सेम हो नि।
हजुर, यो चाहिँ इन्क्लुड भयो।
इन्ट्रीको तल पनि पाइहाल्यो।
एन्ट्री टिकटले चाहिँ कभर गरिदिन्छ कि।
इन्ट्री त अब सानो बच्चाबाट लिएर रहेछ नि त होइन?
हजुर,
बराबरै रहेछ नि होइन रेट कि कस्तो, अलिकति डिस्काउन्ट छ?
यस्तो खैरीहरूको चाहिँ गेस्ट बाहिर फरेनरहरूलाई चाहिँ 150, नेपाली छ भने यहाँको 50 रुपिँ।
त्यो त होइन, यहाँकोले कभर नगरे पनि तलकोले कभर गर्छ नि त, त्यो त इन्ट्री गर्ने बित्तिकै पाउनु भयो होइन?
त्यही हो, तलको गेटले कभर गर्छ। यहाँ त हुन्छ हुँदैन थाहै हुँदैन, यहाँ त कसैले खान्छन् कसैले खाँदैन, यहाँ त थाहै हुँदैन कि व्यापार।
त्यही त दुइटै भएपछि त उठ्छ होला।
त्यही तलको गेटले हो अलिकति कभर गर्ने।
त्यही त दुइटै रहेछ त्यो, अब यहाँको र वहाँको रहेछ कभर त होला जस्तो हुन्छ होला।
हजुर।
होइन अहिले कभर भएको छैन भन्छ कि
अलिक कभर छैन अहिलेको सिजन अलिकति राम्रो
अहिले त अफ हो नि त, यति बेला त अब धेरै आउँदैन नि त, हामी जस्तो अलिकति।
ठुलो ग्रुप आउँदा फेरि
हामीहरू अब यसो फुर्सद पाएर आएको मान्छेहरू मात्रै हो आउने।
अहिले चाहिँ त्यति आउँदैन कि।
अहिले अफ सिजन रहेछ कि है।
हामी पनि फेरि मेरो नि स्कुल छ सानो, त्यहाँ यति बेलै अलिक फ्री भएर आएको हो कि, नभए त अब सिजनमा फेरि आफै बिजी हुन्छ, आफ्नै व्यवसाय हुन्छ है।
ठिकै छ, टाइम पास भइरहेछ, यत्तिकै बस्नुभन्दा ठिकै छ।
आफूहरूको घर त यहीँ होला नि, घोरेपानी।
यता त्यो भाइ गाउँ
स्वात भन्ने छ, स्वात ठ्याक्क उता।
ए,
गोल्डन ब्रो यताबाट रहेछ नि त, हाम्रो यताबाट स्वातो भयो, यहीँबाट यसको ऊ त्यो डाँडा दिएको थियो हामीले जाने बाटो यहीँबाट रहेछ कि, घोरेपानी भएर तल जाने, तलबाट माथि।
अनि यस्तो।
यो उहाँको गाउँमा बस्ने रे लिस्टे, फेरि माथितिर खाजा खाने रे उहाँ माथि। त्यसको उता त्यो डाँडामा देख्छ नि हामीले होइन, एउटा घर देख्छ नि होइन, त्यो घरको उतातिर फेरि लेक छ अरे, कुन लेक खैरे लेक भन्ने।
खैर लेक भन्ने छ। त्यो चाहिँ एकदम प्रसिद्ध छ कि यहाँको सबैले मान्छ कि त्यो खैर लेक भरानी भन्छ कि जेठी भरानी भन्छ। पूजा त्यो बक्कल माग्ने, माथि गएर बक्कल माग्ने त्यस्तो छ कि जनी पूर्णिमा हुन्छ।
जनी पूर्णिमा चाहिँ भन्छ
त्यहाँ चाहिँ एकदम स्पेसल पूजा।
कुन बाटो भएर जान्छ त त्यहाँ ट्रेक गर्दा?
योको खास मेन चाहिँ उता पाउदर गाउँ भन्ने छ, उता छ पाउदर, पाउदरबाट तातो पानी हुँदै पाउदर हुँदै जान्छ त्यो खोप्रा। खास उनीहरूको हो कि त्यो रुट, तर यताबाट पनि जान्छ गोरेपानी हुँदै यसरी हाम्रो गाउँ स्वातो हुँदै जान्छ। अनि यताबाट पनि जान्छन् घान्द्रुक हुँदै यता सबै घुमेर दोबाटो त्यो सब घुमेर यता बैली हुँदै त्यसरी पनि जान्छन्। तिनवटा बाटो छ कि यताबाट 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 छ, रुट धेरै छ।
जस माथितिर चाहिँ त्यो लेकहरू थुप्रै होला है।
हजुर।
यो ल है ल, हाम्रो कमल ब्रोले फोटो खिच्दैछ। यस्तो राम्रो सिन हो क्या पछाडि ब्याकग्राउन्ड। कुनै के
नमस्तेको तालमा हो।
पुनिलाई के नमस्ते गर्छ कि तपाईँले?
मैले यहाँ लोधो छ नि त, हामीले केही पनि ल्याएन, खदा पनि ल्याएन है।
ओम माने पेमे हो।
ओम माने पेमे ल।
हेर्दा यहाँसम्म छ ल।
बुद्धको छ।
ल गाइजहरू, अब हामी घोरेपानीको यो पुनहिलबाट अब फर्किने क्रममा जारी छौँ।
तल झर्दैछौँ हामी अब।
ल हामी अब तल झऱ्यौँ। अब सबैलाई ल एकमुष्टै बाई बाई भन्दै अब हामी पुनहिललाई बिदा गर्न चाहन्छौँ।
हामी बाई बाई चाहिँ नभन्नु मलाई, हामी सँगसँगै
हामी चाहिँ अब बल्ल
हामी सबैले अब पुनहिलले चाहिँ बाई बाई गर्दै।
अब त यसो झर्दै त भरे हामी झर्दै पुगिहाल्छ नि है।
ल ओह्रालो त छ भन्नु छिटै भइहाल्छ, झपाझप फोटो भयो।
यो दाइले यस्तो कहाँ फालिदियो होला हौ अर्जुनले?
अहिले त्यहाँ बाटोमा भेट्नु मैले
अच्छा तल खस्दैछ।
भेट्दै भेट्दैन। ए यसो यस्तो हान्दै गएपछि त झर्ने भन्दा सिधै सिधै अब प्रपर त युज गर्ने यस्तो हुँदैन।
प्रपरली युज गरेको हौ।
यस्तो हामीले त यस्तो खतरा प्रपरली युज गरेर यस्तो सेफ्टी छ हाम्रो है, सेफ्टी होइन यहाँ त।
अच्छा पुरै गयो तलको।
तल यो पनि गयो, यो पनि गरेछ कि
मेरो के भयो तर?
अच्छा
यो खुलिरहेछ कि कसेन होला कि।
हुन्छ ल, सी you है त।
अब हेर्दै हेर्दै जाने ठाउँ ठाउँमा के के खाना
ल घर बनाउने रे है गाइज। ल मैले नि एउटा ढुङ्गा हालिदिएँ यहाँ। ल
यो ठुलो विजय सरकार कत्रो सानो अनि
यो हुन्न, यो
हुन्न, ठुलो हाल्दैछु भन्दा
यहाँ चाहिँ कति दिनले चाहिँ एउटा घर पोखरा बनाइसकेको छ, अर्को घर चाहिँ काठमाडौँ बनाउने भनेर हो कि हो।
त्यो यो स्वर्गमा बन्यो पुनहिलमा।
पुनहिलमा हो कहाँ काठमाडौँमा हो नि।
ब्यालेन्स।
यहाँ तिनजनाले गर्छ यार, मलाई पनि एउटा एकदम।
त्यो तिमी पनि हाल भन्नु मैले यहाँ
ल म पनि एउटा मेरो तर्फबाट एउटा थपिदिन्छु। ल
एउटा इँटा थप्दियो तिमीले अब।
ल
एउटा टिकट थपिदियो मेरो, ल मेरो पनि यो ल
ल ल ल
तपाईँको उसमा हालिदिनु माथि ल ब्यालेन्स।
ल ल ब्यालेन्स गर्दै यहाँ पनि रहेछ।
ल
ल यो कोहीले यार घरको यो आर्किटेक्ट एकदम नराम्रो आर्किटेक्ट रहेछ त्यसले होइन, सानोलाई तल गर्दैछ ठुलोलाई माथि।
बिचरा कति तल घर बन्यो मेरो यहाँ।
ल यो
9 तला। अब गेम बल खेल्नुपर्छ, बल लिएर आऊ।
आर्किटेक्ट यसरी
फेरि आज
ल
यो मेरो यो ल
थप्दा मैले ल ल यो सानो एउटा ल
ल जाउँ अब।
यो भएन।
हो जय हो
This is my home for future.
Future.
एउटा घर छ पोखरामा, अर्को घर चाहिँ कता बन्छ थाहा छैन।
ल मैले अब नेक्स्ट
आँखा दुख्ने यताउता सबै सन्चो भयो। हिजो दबाई खाइदियो ठिक भयो।
त्यो यसो चिसोले नै हो कि
एउटा त म हामी गोल्डन ब्रो त्यहाँ हामी भर्खरीमा बस्यौँ नि हामी तातो गर्ने के,
अँ अँ अँ
त्यसले नै गरेर
त्यसले पनि एकदम इफेक्ट गरे जस्तो मलाई यार।
कहाँ बसेको रे?
त्यहाँ तल के तातोमा
तर त्यो तातो आगो
तल दिल्लीको ठाउँमा
भर्खरी भन्छ त्यसलाई,
तापेको थियो नि हामीले भनेको कि।
ए अँ
त्यो भर्खरी भन्छ त्यसलाई भर्खरी। ल यहाँ पनि घर
ल है, यो चौतारामा यहाँ घर बनाइदिएछ फेरि अर्कोले।
ऊ उता पनि बनाएको छ।
ए अँ
ल अलिक गुराँस रोपेको रहेछ बिचरा पानी नपरेर
ऊ त्यहाँ ऊ कसले त्यहाँ उस छोड्यो त,
के छोडेको तिम्रो त्यो टुप्पी कहाँ हराएको है?
खै के हो? टुप्पी यहाँ बाटोमा अब आउँछ।
मेरो पनि त्यो क्यामेराको उस हेर्नुपर्छ त्यहाँ भाइ रोपेको ठाउँमा
त्यो त्यहाँ 10 मिनट उस गर्ने हो नि त, वर्किङ गर्ने त्यहाँ सेनिटेसन
सर्च गर्ने
त्यहाँ के अर्जुन होइन, त्यो ठाउँमा चाहिँ त्यो क्यामेराको उस गरेको माझ हल्लिएर यार।
अँ कहाँ?
गिम्बल
गिम्बल हालेछ क्या
ए त्यहाँ उमा
अहिले खिच्दाखेरि अलिअलि हल्लिएछ कि।
खै त प्लेनै आएन त जुन जाने त।
त्यही भनौँ त्यो गाइडले, त्यो गाइड केटाले भन्यो त्यो केटी के
आज क्यान्सल भएछ कि प्लेन?
ऊ त बादल लाग्दै यता त खुल्यो तर है राम्रो है भगवान्को कृपाले त्यो सनराइज चाहिँ राम्रो हेर्न पायो।
बाबु त्यो त्यो केटी चाहिँ युकेको रहेछ कि यार,
होइन अहिले दिन खुलेको थियो नि त, 4-5 दिन भयो क्या दिन खुलेको
हजुर
इङ्ग्लिसै नबुझेको कि मैले यार। त्यो के के भन्थ्यो
पोखरादेखि नै। अनि
त्यो आइको माथि ल चाहिँ हामी लोटेको थियो नि होइन,
इङ्ग्लिस होइन त्यो।
वहीँ छ
यो
त्यही खास।
वहीँ छ।
अर्जुनले अघि राति अँधेरोमा यता हान्ने उता ठोकाउँदै गर्दै यो खसाल्दै त भर्खर न्यु ब्रान्ड हो नि त, आजै मात्रै खोलेको।
600 रुपियाँ त नर्मल रहेछ, किनेर पनि किनेर राखे पनि हुने रहेछ हामीले नि है।
अनि खै बल्ल यहाँ भेटा हामीले।
ल ठिक छ,
ल ठिक छ, यो चाहिँ कम्प्लिट भयो नि त, इन्कम्प्लिट भएको थियो।
जसले चाहिँ नर्मल गर्छ उनीहरूलाई त ठिकै छ युज गर्नको लागि।
ओके ल,
यसले सो बढाएको थियो नि त है, यस्तो त त्यो टुटी सबै हराइदियो, कति घिनलाग्दो देखेको थियो।
मेन त्यस्तो बेच चाहियो नि।
कहाँ थियो नि?
उतापट्टि
यहीँ खिचौँ न,
त्यहाँ पनि जाने, म खिच्छु।
त्यहाँबाट सेल्फी पनि हान ल छिटो छिटो। यस्तो ठाउँतिर खिच्दा सर्लक्कै छ है सिँढीको
सर्लक्क बाटो चाहिँ रेलको जस्तो रहेछ है टक्क।
ल यहीँ बस है।
ल
ल 1 2 3 1 2 3 go।
ल गाइजहरू जाऊँ।
एकदम रमाइलो भयो।
ल
बिहान उहाँ अँधेरोमा उहाँ हाँस्यौँ खस्यौँ
रमाइलो भयो नि विजय ब्रो है।
म त हिजोसम्म एकदम टाहा गेडा टाउको दुखेर चिसोले रहेछ बल त है।
एनर्जी आयो
अहिले त एनर्जी फुल एनर्जी, खास चिसोले रहेछ क्या आँखा दुखेको त मेरो लागि
त्यो एकैचोटि हाई एल्टिट्युडमा नि त होइन।
चिसोले रहेछ। अनि हिजो भर्खरीमा बसेको त ठिक्क भइहाल्यो तातो।
खसीको मासुले नि होला कि तिमीले अस्ति खसीको मासु डह्रो खाइदियो नि त।
खसी मासु के यसो त चिसोले हो कि
धेरै बोसो खायो होला, धेरै बोसो खाइदियो।
होइन होइन बोसो होइन, खसीको खुट्टा खाएको थियो, सुप खाइदिएको, अनि खसीको मासु त्यति खाएन,
प्रेसर बढेको
भुटो त खाएन, भुटुवा त खाएन होइन, भुटुवा
भुटुवा त खाएन हिजो अस्ति खाएँ अलिकति झोल त्यो फाँडा खाएको थियो त्यति मात्रै, धेरै खाएन मैले
खाँडा खाए
म त एकचोटि गएको थिएँ उसमा समाजमा, उहाँ भुटुवा हेरेर मलाई त डर लाग्यो, यति बोसो हुन्छ बाबा।
आज खसीको मासु पनि खाइनँ मैले। अरे प्रेसर हाई डेन्जर गरिन्छ बल्कि त्यो
वहीँदेखि चाहिँ सबै बुढो मान्छेको वहीँदेखि व्यवहार भएको छ।
बल्कि उसके
के अन्त फेरि त्यही मासु मिठो लाग्छ।
ल
त्यो
मिठो त मिठो हुन्छ तर यति बोसो हाल्छ उसमा बाबा।
या त पुरा भेज,
गोल्डन ब्रो
औ
या त पुरै भेज हुनु पऱ्यो।
त्यो उसमा चाहिँ होइन
त्यो भएर चाहिँ सबै चाहिँ उहाँ काट्ने बेलामा चाहिँ सबै चाहिँ गइहाल्छ।
खसीको मासु भन्दा नि त्यो भेडाको मासु ठिक हुने रहेछ, त्यही कारण मैले भनेको।
त्यही भएर हामीले एभ्री इयर दसैँमा भेडा त काट्थ्यो त। पहिला पहिला त खसी र उस काट्थ्यो के अरे होइन, च्याङ र
भेडाको चिसो हुन्छ नि त।
यहाँ कस्तो झ्याउ हुने क्या खसीको त यार, मिठो त मिठो हुने यार।
अनि बुढो पाकालाई, बुढो पाका के भने हामीलाई नै असर पारिहाल्थ्यो।
मलाई टाउको दुखाइदियो यार अस्ति।
अब हामीलाई नै गाह्रो हुन्छ, त्यही भएर अब खसी नकाटिकन अनि भेडा सिपु चाहिँ अलिक कुल हुँदो रहेछ, चिसो हुँदो रहेछ क्या, त्यही भएर
अब छिटो छिटो वहाँ जाने, 9 बज्न लाग्छ, अब 10 बजीसम्म निस्किहाल्नु पर्छ हामी सबै है।
अँ यार,
निस्किने।
अब खाजा खाएर निस्किहाल्ने, जसले फ्रेस हुने फ्रेस हुन्छ
अब खाजा खाएर अब सामान निकालेर टोयलेट सोइलेट
फ्रेस
गइहाल्ने।
गएर है तल खाजा खाने, अनि खाजा माथि गएर फ्रेस भएर निस्किहाल्ने।
होइन खाजा बनाइदियो अर्डर दिइहाल्ने।
अर्डर त हिजो राति दिएको थियो,
हिजै दिएछ अब आउनु
माथि गएर कपडा फेरेर आइहाल्ने।
तुरन्तै होला आएको छैन भनेर।
अब त त्यति न्यानो लाउनु पर्दैन हौ, गर्मी हुन्छ हिँड्ने
माथि गएर
अब त गर्मी हुन्छ।
अब
बेलामा त।
म त माथि आउने बेला पनि एउटा मात्रै लगाएको छ भित्र,
त हिँड्नु,
अँ
आउँदैन ज्याकेट लाउँदैन म त,
यसमा पनि पसिना पसिना भएको छ भित्र।
ल
ज्याकेट नलाउने।
अँ
ज्याकेट त लाउनुपर्छ होला नि
अब त
ज्याकेट त लाउने नि, तर अलिक लाइट।
होइन, अलि बरु
ज्याकेट प्याक गर्ने, बोक्ने, प्याक
ल
चैन खोलिदिने उसको।
हल्का हल्का नर्मल वार्मअप हुने खालको कपडा। यसमा त
चिसो चिसो छ मौसम न्यानो माया
Such a lovely place.
यसमा कुमारी र कमला नै
दिउला।
ल
आउनुपर्ने बिचरा है, कुमारी र कमला आउनुपर्ने बिचरा।
अब उनको टाइम छ अहिले,
अब यिनीहरूको मादल कहाँबाट छोड्ने होला, कसैको छुट्टी मिल्दैन, कसैको बच्चा सानो
दुइटा टाइम छ अहिले दुइटाको।
यो चाहिँ अब मेन बाटो भयो कि यता साइडमा नि एउटा
कि
यो पनि सेमै हो, त्यहाँनिर फेरि पुरै घुमेर
भ्यू पोइन्ट रहेछ। अब भ्यू पोइन्टमा यसो सर घुमेर अब त्यताबाट झर्ने निदो गऱ्यौँ हामीले होइन।
हो।
वहाँदेखि ठाउँ कम रहेछ। ल हामी
ए त्यही बाटो, ए त्यहीँ पुग्छ यो बाटो, हौ त्यहीँ पुग्छ कि यो बाटो।
ल आउनु सोल्टी, यताबाट पस्छौँ, यो बाटो पनि के बाँकी राख्ने हामी होइन, यो बाटो नै युज गऱ्यो भने पारिदिन्छ। यता पनि त्यो अघि आएको बिहानको हेर्छ बाटो थियो। यहाँ भिड जस्तो रहेछ कि, भिड रहेछ कि यहाँ टापु पनि रहेछ।
यो चाहिँ सुसाइड भिर रहेछ के।
सुसाइड भिड कसले सुसाइड गरे?
अँ यहाँ डेन्जर छ भिर त।
डर लाग्दो रहेछ तल है, अड्यो त पहिरो नजाँदो रहेछ क्या हो। यो त यो यहाँबाट सुसाइड गर्दा सिधै तल पुग्छ हौ।
र यता चाहिँ मृग त केही पनि देखेको छैन है।
जीव जन्तु केही पनि छैन त के हो यो जङ्गलमा?
हो
लाली गुराँस त खान्न होला सायद है, त्यही भएर।
जीवजन्तु छ नि कहाँ, यहाँ आउँछ त नि तिम्रो अगाडि अगाडि।
हामीले स्केप गरेको ठाउँ होइन यो, गोल्डन ब्रो?
त्यस्तो त्यस्तो कुना कुनामा मृग देख्छ नि, हो पहाडको मृग चाहिँ कुना कुनामा त्यस्तो दौड्छ।
हामी बिहान हामीले स्केप गरेको ठाउँ यो।
अँ
यो त धुपी
यहाँ पनि यस्तो राम्रो भ्यू पोइन्टमा बस्ने ठाउँ रहेछ। यहाँबाट यस्तो हेर्दा भ्यू पोइन्ट यस्तो राम्रो।
भ्यू पोइन्टै रहेछ यो नि।
सल्लाहको हो के को हो यो रुख?
ऊ हामी बसेको होटल वहाँ रहेछ तल, यो होइन, यो
सल्लाह धुपैले
यो होइन
यो होइन, यो अझै तल
तल तल घोरेपानी रहेछ, तलको घोरेपानी रहेछ यो त।
अझै तल छ होटल, तल्लाको हो घोडे पानी
यहाँ हामी त यतातिर हो हाम्रो।
तल घोरो पनि हुन्छ, हामी चाहिँ माथि
तल्लो घोरेपानी।
अहिले हामी जाने भनेको ट्र्याक गरेर जाने भनेको बाटो यही हो यता तल।
त्यही बाटो। ल झ्याम्झ्याम जानु ल छिटो भयो। मेला जस्तो हुन्छ कि माथि
ल फाइनल्ली यो चाहिँ पुन हिलको टिकट काउन्टर यानि कि मेन गेटमा आइपुग्यौँ हामी होइन। पर पर्सन 50 रुपिज ओन्ली हो।
यताबाट
तपाईँहरू पनि आउन सक्नुहुन्छ अब फागुनको अन्तिमबाट।
भाइ तपाईँ यहीँ सुत्नुहुन्छ र?
होइन नि, उठेर आउने अहिले म
त के अहिले बस्छु भाइ।
तकिया लिएर बस्नु भएको छ कि?
होइन, दिउँसोतिर
तनहुँका
टोइलेट जाने रहेछ, म जान्छ टोइलेट जान्छ भने
अब जाने होटलमा 10 मिनट त्यही गरेर मजाले बस्ने। अब
तल बाटो जो जो वक गरेर आउँछ माथि।
तल्लो घोरे पानीबाट थाकेको अवस्था हो। ओह्रालो झर्दै पसिना आउँदो रहेछ अलिअलि है,
पसिना
पसिना त आउँछ।
आउँदो रहेछ ओह्रालो।
यो त हामीले कपडा ट्रिपल डबल लेयर लगाएको छ, ट्रिपल लेयर लगाएको छ कसले उसले हो।
धेरै न्यानो लाग्यो नि त कपडा त्यो।
अब जाने थियो होइन, अर्को ठाउँमा जाने थियो।
कहाँ यहीँ बस्ने त्यो यो अहिलेको हाम्रो यहाँको त
अझ नि पछिवाला चाहिँ उहाँ कुरा गर्दै थियो जो
युट्युबर हो, युट्युबर मैले होइन, युट्युबर सुट्युबर होइन भनेको त।
ल हाम्रो वासस्थान आइपुग्यो है गाइस। ल भाले खाने भयो नि टन्नै रहेछ त्यहाँ।
Local local
Giriraj
हिजो यार त्यो भाले गिरिराजकै मासु रहेछ कि यार बोइलर
कहाँ आउने ब्रोइलरको?
गिराज छैन भएन, हड्डी त उसको गिराज छुट्टै हुन्छ, मासु पनि छुट्टै हुन्छ।
कुन कुन भन्थ्यो।
सानो त चल्छ।
ल ल, this is our breakfast brother है।
Okay,
What's the name of this?
what roti this one?
यो त टिबेटन रोटी भन्छ होला है, टिबेटन रोटी भन्छ होला है।
यो हिजो टिबेटन रोटी भन्छ के अरे,
ल
मेनी होमस्टेहरू होटलहरूमा चाहिँ ब्रेकफास्ट यही पाउँछ प्रायः जस्तो है।
खाइदेऊ नि त कस्तो रहेछ भनेर
अनि आलुको सब्जी, आलु छैन
आलुको सब्जी।
खाइदेऊ न त।
Thank you.
ल दामी छ है।
हवस्
देवान
कस्तो छ बुढिया?
म्याडम भन्न
फर्स्ट बाइट है,
पनि छ खाउँ,
मिठो छ।
दामी पनि छ खाउँ। कस्तो छ? तातो छ एकदमै।
तातो छ? वा मिठो छ है।
गुड आयो।
ठिक छ नि होइन?
हजुरले लिनु नि त फर्स्ट बाइट।
ओके है त गाइस,
यो अन्डा पनि फोडेर यहाँ हालिदिएर खानु पर्ला।
त्यसो पाउँदैन होइन।
यहीँ हालिदियो हुन्छ, केही फरक पर्दैन। साइडमा दिएन
जता हाले पनि आफ्नै ठाउँ हो।
आफ्नो ठाउँ।
आफ्नो ठाउँ
म त यिनीहरू सब फुर्काइदिएँ।
मैले भित्र हालिदियो।
मैले पनि भित्रै मैले त्यही गरेँ।
अब हिँड्ने हो।
झिक्दियो।
मैले ज्याकेट पनि झिक्दैछ भित्रको।
अब यिनीहरू त गर्मी हुन्छ नि हिँड्दाखेरि त, होइन चाहिँ अलरेडी वार्मअप हुन्छ, हामी पर्दैन नि। ल हुन्छ।
ल अब हामी चाहिँ होटल स्नोल्यान्डबाट बिदा मागेर हामी भाइसँग, ल भाइ है त राम्रोसँग बस्नु,
Okay, bye bye. Maybe somewhere you will live.
Yeah, I've been in Pokhara for.
ल गेस्टहरूको राम्रो ख्याल गर्नु होइन, त्यही हो। ल
So which place do you live?
Actually, we are just living in the
Main Pokhara only.
it's other side of the lake side, you know.
Okay.
Lake side is the far part of Pokhara, but we are just opposite side of.
Yeah, west end. Yeah, I know. Yeah. So you are living in the east side.
Yeah, east side. Yeah, that's yeah.
Yeah.
have you been to Bhadrakali temple?
I don't think so. I have no.
No. Maybe त्यो थाहा नभएर।
That's inside the city.
Yeah.
Okay okay, see you, nice to meet you.
Okay, see you. Nice to meet you.
Have a nice.
Have a nice day to you.
You still have some holiday left, right?
Sorry?
You have still holiday left.
Yeah, we have holiday.
Yeah. Have a very nice holiday.
Okay,
See you.
Okay, bye bye.
Bye.
see you, okay bye.
यहाँबाट जाने कि यताबाट जाने हो? खतरा छ भन्छ बाटो। बाटो राम्रो छ? ए ल ल, सी भाइ, ल thank you है,
ल भाइ, ओके।
ल आजको चाहिँ हाम्रो चाहिँ बिदाई।
thank you for nice hospitality.
भाइ यो पास रहेछ।
यो लिएर आयो है भाइ।
ल बाबु तिमी खुट्टा जाला।
बाई ल।
ल बाई बाई। दाउरा चाहिँ यहाँ फालाफाल हुँदो रहेछ कि है।
कस्तो राम्रो सुकेको दाउरा छ। सिजनको रेट त छुट्टै होला फेरि।
सिजन होइन उसको टुरिस्टको रेट अलिक छुट्टै हुन्छ उनीहरूको।
नै सिजनको रेट छुट्टै होला फेरि। नि सिजनमा पनि रेट बढ्छ होला नि। अहिले त नन सिजन भएर अहिले सस्तै होला, सिजनमा त रेट बढ्छ होला रुमको पनि।
1500 भनेको सरले।
अब खाना त सेमै हो, तर रुमको चाहिँ रेट बढ्छ होला।
खाना त मिलेको थियो, खानाहरू सब ठिक हो।
रुमको कति अरे?
1500।
1500।
1500।
ठिकै हो, 1500। अब गाउँतिर चाहिँ अब त्यस्तो नर्मल ठाउँतिर यो त फेरि अलि वान प्लेस हो।
त्यही आज नि यस्तो मेरो जुराब पनि मैले त
सेमै हो। Day 1 day 2 same.
पुनहिल जाने कोखे डाँडा जाने बाटो ल यो।
आज होइन
अर्जुन भाइको बल्ल चेन्ज भएको छ, तपाईँहरूको सेमै छ।
सेम छ हाम्रो त।
अनि अरूले माथिको ज्याकेट निकालिदिएर हो।
मेरो त जुराबबाटै सेम छ, जुराब दुइटा जुराब लिएर आएको छ है।
ए अँ
हामी लागेन।
एउटा प्यान्ट एक्स्ट्रा लिएको थिएँ, म पनि काम लागेन।
मैले पनि प्यान्ट पनि लिएर आएको छु।
बक्सर पनि त्यही हो ब्रो।
मैले त्यही भनेको यहाँबाट,
बस्छ त भाइ एकजना दियो।
मैले यहाँबाट जाऊँ भनेको दिदी, यहाँबाट जाऊँ कि भित्रबाट जाऊँ न।
छ यहाँदेखि छ।
हजुर
तपाईँले गाडीमा जिपमा हेर्नु त हेर्नु त बाटो।
होटलको बाटो हो कि
यहाँदेखि फेरि तल
जाम केही हुन्न यही बाटो।
हामी चाहिँ तल सोध्दै जानुपर्छ।
बाटो सबै यहीँबाट हिँडेको।
यो चाहिँ तल्लो घोरेपानी होइन। यो चाहिँ तल्लो घोरेपानी है साथीहरू। ऊ हामी बसेको होटेल उहाँ रहेछ।
नन सिजनमा चलेको छैन।
घान्द्रुक जाने बाटो रहेछ क्या, 14 किलोमिटर रहेछ।
घान्द्रुक 14 किलोमिटर, टाढा पानी 4 घन्टा।
4 घन्टा 14 किलोमिटर दिनभरि लाग्छ।
4 घन्टा रे।
ल मन्दिर पनि दामी रहेछ है यहाँ है।
यहाँ पनि
खै त चेकपोस्ट यही होला।
पनि यहाँ हुन्थ्यो कि अलिक माथि सिधै माथि गाडी भएर सबै माथि जान्छ। हिँडेर पुग्छ होला, पुग्छ।
Thank you for your visit. See you again.
उतापट्टिबाट photo
Ghorepani.
पहिला मेन गेट यो हो कि?
यो हो नि मेन गेट त। यो मेन गेट हो, तर हामी जो गाडीमा गएको कारणले हामी माथि नै झऱ्यौँ होइन। खास मेन गेट चाहिँ यो रहेछ क्या, यो तल्लो घोरेपानीबाट।
अहिले झर्ने
पुन हिल राष्ट्रकै शान र सम्पदा हो, त्यसैले यसको संरक्षणमा सबै जुटौँ। अब welcome to Ghorepani Poon Hill होइन। के छ र अरू सबै गेस्ट हाउसहरू हो।
अन्त गाडीबाट भएर उता जाने कि सबै पहिला यो होइन मेन गेट है। एक क्लिक दिउँ त यहाँ।
के रे कम्बल कुन रे डाँडा?
त्यो डाँडा काटेको माथि।
अझै माथि गएको थियो।
अझै माथि कतिवटा डाँडा हो?
यो हामी चाहिँ बिहान चाहिँ यो सनराइज हेर्नको लागि चाहिँ यो डाँडा, यो छ नि डाँडा, टावरवाला डाँडा, यो डाँडा कटेर
माथि सुसाइड पोइन्ट।
ए अँ सुसाइड पोइन्ट खै अँ यार।
यहाँबाट सिधै खाइरहेछ त तल है भिर।
पुरा झन्डा सन्डा लगाएको छ हेर त।
गरेको छ यहाँ।
यहाँ धन्दै
ल गाइज, घर बनाउने भए यहाँ आउन सक्नुहुन्छ तपाईँहरू पनि होइन, घोरेपानीको अलिक मुनिपट्टि। ल हिँड्ने क्रममा हामी चाहिँ यहाँ छौँ। ल सबैले घरहरू बनाएर रहेछन्। ल
हाम्रो त अलरेडी घर छ, त्यही घर बनाउने।
यसले त डेन्जर ठुल्ठुलो घर बनाइदिएर रहेछ यार। आमा
सम्पूर्ण होला नि त त्यो घर।
अँ
भरिपूर्ण सम्पूर्ण, केही कमी कमजोरी छैन त्यो घरमा।
भूकम्प रहित रहेछ क्या।
भूकम्प रोधी।
कन्क्रिटको बनाएको है।
अँ ल अँ यार, बाटोमा हिँड्ने क्रममा चाहिँ यहाँ खानेपानीको अर्ग्यानिक पानी भेटियो, नेचुरल स्प्रिङ वाटर। अब टक्क लाएर खाइन्छ है त गाइज।
खै म खिच्दिउँ?
देखेँ देखेँ नि तपाईँले। ल खानुहोस् त, त्यो पछि म खान्छु। मिठो छ एकदम, कसम कसम हो।
एकदम मिठो, चिसो, फ्रेस, कसम यार।
आइस हो कि यार यो?
आइसै हो, फ्रिजिङ भएर रहेछ क्या। हिजोको जिपको रोडमा आइपुग्यो है।
रुख हो कि
अभी हामी आयो नाङ्गे थाती।
नाङ्गे थाती।
घोडा नि चढ्न पाइँदो रहेछ क्या यहाँ त।
हिँड्नु भएको छ, हिँड्नु भएको अहिले त हिँडिहाल्ने
यो नाङ्गे ठाटी हो, हामी अहिले नाङ्गे ठाटीमा अब उल्लेरी जाँदैछौँ, घोरेपानी माथि
उल्लेरी जाने बाटो, हामी उल्लेरी जाँदैछौँ भन्नुभयो।
उल्लेरी तलतिर अब सर।
के आयो बाघ?
ए बाघ
डढेर डढ्थ्यो।
आइज बाघ,
डाँडा क्षेत्र लुकेछ।
बाघ लुक्यो, बाघ।
म्याउ आइज, म्याउ
आइज
आइज।
आइज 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 भाग्यो।
आयो फेरि।
गर्दैन।
बाबु र म त रेल ज्याकेट हो क्या? हो,
सुनहरू त्यस्तै बनाएको त।
घोडाको होला त्यो है, घोडामाथि राख्ने बस्ने, त्यो घोडामाथि राखेर बस्ने,
तपाईँले पनि थाहा भयो घोडा भनेर यो। अनि यो चाहिँ के हो त यो? है यो त फेरि
त्यो त त्यही काटेर फालिदिएको होला नि
यो के गर्ने, घोडाको माथि राख्ने भयो यो, अनि त्यसमाथि बस्ने,
हो। कसरी थाहा पाएको?
ए हो र?
अनि त्यो घोडाले बिच्दैन।
केही हुन्न। लालीगुराँस गेस्ट हाउस, नाङ्गे डाँडा, नाङ्गे ठाटी, माथि ठाटी छ होला है, नाङ्गे नाङ्गे ठाटी भएको त्यही हो।
यो भएर नाङ्गे थाती।
स्नोफल भएपछि त्यहाँ हिउँ जम्छ होला क्या। माथि बस्छ। त्यो राम्रो होटल रहेछ है।
उहाँ पुल रहेछ दामी।
त्यही भएर गाली खान्छ मेरो। अनि
यो चाहिँ हाम्रो सिङमा ब्रिज है। सिङमा ब्रिज
सिङमा कहाँ ल्याउँछ सिङमा
छैन,
रोकाएर उहाँ उयो अरू।
यो चाहिँ पुरा काठको मुढाको कि है सिँढी, दामी आइडिया हो यो नि।
मेन पुल मान्छेले
बाटो चाहिँ एक्सट्रिम छ है गाइस, धमाका छ ल बाटो। ल आऊ न आऊ, कमल भाइ, ठिक छ नि है?
ल, हामी पनि यहाँ
उल्लेरी आइपुग्न आँट्यो।
अब आइपुग्नु लाग्छ कता कता हो। जङ्गलको बाटो मिला हो कि हामी अहिले।
ल, बिरेठाटी 12.5 किलोमिटर छ है यहाँबाट। स्वर्गीय श्री गङ्गाबहादुर पुन र स्वर्गीय टिकादेवी पुनको स्मृतिमा यो चौतारा निर्माण, मिति 2067 2/10। ल, यो चाहिँ भाले ओढार है। यहाँ चाहिँ पहिला हाम्रो बाजेहरूले चाहिँ मुस्ताङ जाँदाखेरिको क्रममा यहाँ बसेर उहाँहरू चाहिँ भाले काटेर खाने गर्नुहुन्थ्यो। त्यस कारणले यो ठाउँको नाम नै भाले ओढार भएको हो। ल, दामी छ ल।
12.5 किलोमिटर हो।
ऊ हाम्रो सरले उहाँ ढुङ्गा बोकेर आउनुभयो। कहाँ खस्ने? त्यो भाइले ल्याएको रे यो ढुङ्गाहरू जम्मै उहाँदेखि। यो बाटो बनाउने क्रममा यो ढुङ्गाहरू आवश्यक परेको कारणले गर्दाखेरि उहाँले दिनरात खटेर यत्रो ढुङ्गा जम्मा गर्नुभएको छ है। वहीँसम्म रहेछ। यो चाहिँ नेपालको म्यापल लिफ होइन। ल, म गिफ्ट दिन चाहन्छु तिमीलाई।
मलाई हो?
म्यापल लिफ, अँ।
ल, thank you very much. Love you. I love you.
यो चाहिँ हिँड्ने क्रममा यो चाहिँ बार लगाइएको छ। यो बार चाहिँ खास किन लगाएको भन्दाखेरि मान्छेहरूले सुसाइड नगरोस् भनेर हो है।
त्यो चाहिँ तल भिड छ ऊ।
ए।
माथि तल सँगै भिड छ।
ए अँ यार, भिरै रहेछ नि।
तल गयो भने फलाम खान जानुपर्छ।
पौडी खेल्ने ठाउँ त दामी दामी रहेछ उहाँ र उहाँ। यहीँ छ त यी लाली गुराँसको बोट। बर्छाने रिभर साइड रेस्टुरेन्ट। पानी छ्याल छ्याल छ पानी हजुर। वाउ, कस्तो राम्रो यार यो पुल त। हेलो गरिदेऊ नि त।
हिजो ट्रेकिङ गर्न पाइएन के अरे, आज गरियो नि।
बल्ल। हेलो।
के कता हराएको? छिटो आउनु पर्यो। पुल भत्केला, पुल भत्केला। दिदी भाइले पुल भत्काइदिएला के फेरि।
हामी पुल भत्काउने म त यहाँ पुलले देखेँ फर्स्ट टाइममा। दिदीले मोदी आएन।
अर्को चाहियो त।
त्यही हो, सुविधा त भयो कि आज
यो त पुलै छ।
ल चल चल भाइ।
यो हराएको है, यो हराएर है। बस बस बस। के छ त्यहाँ? माछा समातेको?
पा पा।
ल माछा समात त। असल माछा हो। हेर न माछा खै। ल ल। खोइ चरा देखेँ मैले, चरा देखेको छैन यहाँ त खै। एउटा चरा उडेको देखेको नि त।
केन देख्ने बिहान हामीले कति होइन ऊ बाँदर भएको छ।
खोइ बाँदर?
ऊ हल्लेछ। ऊ हल्लेछ क्या, साँच्चै हो।
कहाँ हाले हा? जाउ त देखाइदियो त।
उहाँ रुखमा भनेर नि उता पारीको।
उता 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 बिचमा छ कि, बिचमा बिचमा थियो। जम्प गरे जस्तो लागेको थियो कि। ऊ ऊ हल्लेछ ऊ। यताबाट यता आयो कि त्यो।
ऊ परको रुखमा?
उता भेत्तातिर के, यहाँ हेर्नु नजिक होइन, उता भेत्तामा।
मलाई देखेन, मेरो आइसाइट कमजोर छ। पानी, ओहो जिन्दगी म चाहिँ फिल लाग्छ हो यो पानी।
पानीभन्दा पनि चिसो।
नेचुरल स्प्रिङ वाटर हो नि त एकदम। बोल्नु उता जानु।
ल जाऊँ।
त्यो ढुङ्गा नचढ है, म डर लाग्यो।
बगरको माथि छ।
छुरी सिधिसक्यो त्यो।
लेज कुरमुरे होइन?
कुरमुरे मुङको दाल हो।
मुङ
मलाई मेरो फेभरेट हो यो त। ल धन्यवाद मेरो दिदीलाई है।
दालमोट,
कुरकुरे, ए लेज।
लेस।
आज दिदी नभए त आज हामी झन्डै होटलमा भाँडा माझ्नु पर्ने थियो यार।
दिदीलाई बेलैमा भन्दैछ कि तिमीले है ट्रेकिङ जाऊँ भनेर है।
दिदीसँग चाहिँ यही कुरा फाइदा छ क्या,
खानेकुरा नि टन्नै हुन्छ है।
टन्नै हुन्छ,
दाइ पानी छ?
पानी दे, पानी।
पैसा कमी हुँदैन,
खाँदै हाँसिरहेको छ फेरि।
है म निकाल्छु।
दिदी
यो त हो न, कताको बोतल उता पारेर छ। ब्याग खोल न।
घोरेपानी 5.3।
ओहो 5.5 किलोमिटर झन्डै हिँड्ने छ यार आज।
5.3।
यता पनि बाटो रहेछ।
कहाँ आइपुग्यो अरे हामी? बनठाटी हो विजय ब्रो यो?
बनठाटीमा आइपुगेछौँ हामी है। हामी चाहिँ अहिले बनठाटी आइपुगेछौँ। कमसेकम कति किलोमिटर हिँड्ने? कति?
5.5।
अनि हामी चाहिँ ऊ त्यहाँ हामी बस्यो नि 15-20 मिनट त बस्यो
5.5 किलोमिटर हिँडिसक्यो। 5.5।
बढी होला, 5.5 भन्दा बढी होला।
त्यहाँ।
यो चाहिँ सायद तलको घोरेपानी होला।
अनि 3 3.5 घन्टा त भयो होला हामी है।
ए अँ,
यो तलको घोरेपानी होला हौ, किलोमिटरमा चाहिँ।
हामी फेरि उता
हामी त माथि थियो नि।
यहाँबाट कहाँ जानु यसो हेर्नु त।
हामी 3 घन्टा आइपुग्यो, तर हामी यहाँ बस्यौँ हामी कति
हामी बिचमा फोटो
खोके डाँडा जाने यताबाट रहेछ। खोके डाँडा, मोहरे, अनि यो तप्राङ।
कता
अँ ऊ तप्राङ लेखेको देखेँ नि त।
हाम्रो
अर्को तप्राङ हो नि।
मोहरे डाँडा
के त्यो हिँड्लाई क्या?
के घुसेको खुट्टामा
जाम जाम
जाम जाम।
ए त्यो पाउँदैन है।
यो चाहिँ हाम्रो बनठाटी। ल ऊ त्यहाँ भूत बनाएर राखेको छ, बाँदरहरू आउँछ भनेर होला नि।
माछापुच्छ्रे त यहाँ पो रहेछ है।
तर कुन ठाउँबाट कि माछा जसको माछाको पुच्छर जस्तो यस्तो हुन्छ देख्छ कि अझै देखेर आउँछ, देखेको छैन कि अझै घोरो पानी पनि नदेख्ने रहेछ यार। मैले घोरो पानी देख्छु भनेर गान्ध्र।
ल बिरेठाटी जाने बाटो यो। बनठाटीको मेन रेस्टुरेन्ट एरिया के हो है, होटेल एरिया।
तलैबाट आउँदा नि।
किन हाँस्नु भएको बहिनी?
है बहिनी, यो त मार्केट पोखराको लेक साइडमा देखेको छ त। बस्नु त हुन्थ्यो वहाँतिर, गाह्रो भयो त, हामी ढिलो भयो आज।
कति राम्रो राम्रो दोकानहरू के है।
जल्दी गरेर गाडीमा गएर सिधो गइदियो कि हामी है। गाडीमा ढिलो हुन्छ नि। कहाँ खिच्दै? ल ओके, लेक साइडमा आएर।
माछापुच्छ्रे गेस्ट हाउस किनेर भन्ने कुरो।
अनि 30 त ठिक छ दिदी, भरे यहीँ सुत्दियो भने त बर्बाद भयो फेरि। मैले नखाएको भने खाएको थियो मैले।
मेरो जिम्मा भनिदिनु न दिदी।
त्यही कारण उहाँले उस्तो भनेको। जाम छैन कि यार?
जाम?
जाम भयो खुट्टा जाम।
बनठाटीको लास्ट छैन यो?
अब लास्ट हो कि अब सुरु।
अब यही त होला लास्ट घर अब।
उल्लेरी होला नि त्यो त।
अहिले उल्लेरी आउनु होला अब आइसक्यो।
उल्लेरी अलिक तल होला।
नबाबु।
खस्यो ब्रो।
है।
ए हो त सामान त्यस्तै भयो करे।
बादलै बादल लाग्यो है।
बादल बेसरी बादल लाग्यो नि अहिले त ठिक।
आज त मजाले बिहान घाम पनि मजाले हेर्नु पायो, रमाइलो भयो। यता दुःख गरेर आएपछि त है त्यो हेर्न पाएन भने फेरि अलिकति उसको जस्तो लाग्यो।
हजुरको गेस्ट हाउस हो यो छ्यामा? हजुर पनि पुनै हो?
कुन हो यो? यो बादल लाग्यो भने त केही पनि देखिन, मरे गइन, मरे गइन। त्यहाँ गए त झन् पोखरा समेत देखिन्छ नि क्लियर।
माथि पुनिलसम्म त गयो के अरे?
पुनिलबाट यहाँ मरे जानु लगभग 2 घन्टा लाग्छ होला। पुनिलबाट सरासर हिँड्ने हो भने मरे डाँडा 2 घन्टा नि अलि लाग्नु होला। हिँड्नेहरूलाई त बाटो चिनेर खरखर जानु।
हामीलाई त गाह्रो हुन्छ होला 2 घन्टा है।
फेरि थाहा पनि भयो भने त्यतो छ भने।
भयो भने अर्कोचोटि जानु पर्ला त्यहाँमा।
हेर बनठाटी न उम्बोरी नै छ करे, ताबाराङ गयो, ताबाराङबाट माथि कोखे गयो।
ल अब उल्लेरी आइपुग्न आँट्यो। अब उल्लेरी पुग्न आँटेको थियो। हामीले चाहिँ अब हाम्रो गाउँमा मात्र होला चर्च ठडिएको भन्ने सोचेको त अहिले यहाँ पनि धमाका चर्च बनिसकेको रहेछ। ल God bless you all my friends, families and all the people around the world. ल है त, ल चर्च यही नै हो। ल बिरेठाटी चाहिँ 8.8 किलोमिटर रहेछ है, 8.8 किलोमिटर।
खोला के भन्छ होला?
ल यो उल्लेरीको super view point guest house. अब हामी चाहिँ अब उल्लेरीबाट तल झर्दैछौँ। यो सब उल्लेरी गाउँ हो अलि। हेलो नमस्ते।
5.5 घन्टा रहेछ नि त ऊ घोरेपानी आएको। 1960 मिटर रहेछ यो। उल्लेरी।
अच्छा, 1960 मिटर।
ल सोल्टी, हामी के भयो अरे, हामी दुईजना यता किन अरे आज?
हामी चाहिँ अर्को छुट्टै रुटमा आयो। अनि उता दाइ र भेना चाहिँ उता अर्को छुट्टै रुटमा।
बाइक तल खोला भएको कारणले होइन, यसो भयो, मेनली हामी चाहिँ अलिक तलै झरिगएको कारणले होइन, कहाँ माथि उकालो चढ्न गाह्रो भयो। सिँढी छ यस्तो हजुर, यो भन्दा खतरनाक थियो अझै होइन, थाक्यो। त्यही भएर उनीहरू दुईवटालाई उताबाट पठाइदियो, हामी दुईवटा चाहिँ यहाँबाट, हामी दुईवटा चाहिँ यहाँ रेस्ट लिँदै। ओ my God, बुढेसकालमा, बुढेसकाल भनौँ, 40 प्लस त बुढेसकाल होला होइन?
लाइफ एक्सपेक्टेन्सी चाहिँ 70 इयर्स छ धेरैमा। अब आधै त धेरै भयो, आधैभन्दा।
50% गइसक्यो, 50% बच्चै बच्दैन।
धेरै भयो। अहिले त गाह्रो छ। मान्छे 50-60मै गइहाल्छ।
गाह्रो छ नि।
ल। बिमारी भएपछि त थाहै हुँदैन।
ठिक छ, जे भए पनि अब यो बाटो चाहिँ अब तलसम्म कहाँसम्म पुग्छ है, खोलामा पुग्छ भन्छ कि अब जहाँ हाम्रो।
म्याक्स टु म्याक्स हो यो, आधा एक घन्टा हो।
हो। ल।
होइन, जिन्दगीमा यस्तो बाटो नि हिँड्ने।
हामी चाहिँ उल्टो बाटो गएर उता दिदीहरू उतातिर गइयो, कमल र दिदी, हामी चाहिँ यतातिर बाइकतिर होइन है, पुलतिर। बाटोको स्थिति यस्तो छ, डर लाग्ने यार। हट, एडभेन्चर भनेर धेरै एडभेन्चर भयो आज। खुट्टाबाट त आगो निक्लेछ, आगो, आगो। यो खुट्टा छ नि, खुट्टामा, यो खुट्टामा आगो निक्लेछ। यहाँबाट छैन भनेर फेरि माथि उक्लिनु पऱ्यो भने बर्बाद भयो फेरि। हँ?
बाटो देखियो है अन्त।
ल, ल। ल, जाँदै गर्नु म आएँ है। ल, हामी चाहिँ बाटो सर्टकट लिने क्रममा चाहिँ हामी यस्तो जङ्गलबाट आउँदैछ हामी पुलतिर जानको लागि। यसरी बाटो त छ नि ब्रो, होइन? अब बाटो गाडी बाटो गयो भने त कहिले कहिले 1 घन्टा लाग्छ अरे बाटो ल, होइन?
त्यो भएर सर्टकट हानिदिएको होइन?
त्यही सर्टकट हान्दै कहाँ कहाँ पुग्छ अब। आइपुग्नु लाग्यो जस्तो छ त, सकेन। ल ब्रो, ल है, बा हालत खराब छ है।
हालत खराब छ, बेहाल छ।
बेहाल छ, बेहाल छ। ल भाइ खुट्टा। ल ओके बाई ल।
बाटो भुलेको कारणले गर्दाखेरि हामी चाहिँ अहिले यहाँ जिप स्टेसनमा आएछौँ। हिजो हामी चढेर गएको यही जिप होला सायद। पुलको निर्माण कार्य भइरहेको छ त्यहाँ। अहिले चाहिँ हामी बाटो भुल भएको कारणले गर्दाखेरि अलिक ढिलो हुन पुग्यो।
यताबाट।
कताबाट?
गाडी उहाँ रहेछ। त्यहाँ हो के? ऊ होइन गाडी। जाऊ यताबाट।
बल्ल बल्ल आइपुग्यो है।
बल्ल बल्ल आइपुग्यो।
हैट। थाकिएको अवस्था गाइज। ढुङ्गाको बाटोमा हिँडिन्छ नि होइन?
बाटो।
यही हो नि। आइ, आइ।
कहाँ खराब गरे यार? चर्को चर्को आएको अझै पनि ठाउँमा। त्यही ठाउँ रहेछ ब्रो, यही ठाउँमा रहेछ। धुको पाइयो,
बल्ल खायो।
धुको पाइयो।
त्यही लेखेको भाग्य खप्परमा।
के छ भाइ? एक्सपिरियन्स
भनेको नसुनेपछि त्यही हो नि दुःख पाउने है भाइ।
अरे यार, म त वहाँ त गाउँ भालु भालु कुद्नु जाने गाडी।
तलबाट ऊ तलबाट।
थकित
एक्सपिरियन्स भयो। बाइक लिएर आउँदै तिम्रो उसो मेरो उसो
डेन्जर थकित अवस्था। ल
हामी त अघि नै आएर बसेको।
तेरिका
बाइक हेले त सुत्यो यार।
हजुर
बल्ल खायो, अकुचिन खायो। त्यही रहेछ नि, सेम बाटो त्यही निलो घरमा आएर उस हुँदो रहेछ।
उहाँले त नजिकै थियो, हामी त बसेर आएको हामी त ठाउँ ठाउँमा। हामी त
हामी त सिधै तल सेम ठाउँमा त ओर्लिँदो रहेछ। अनि कसले भन्दै तिमीलाई त्यताबाट जा भनेर? कस्तो दिमाग भएको मान्छे रहेछ।
धोको पाइयो,
बल्ल खायो। ल यिनीहरू किन आइसक्यो? त्यही लेखेको भाग्य खप्परमा। ऊ त्यो भाइ ऊ हिजोको
के छ भाइ? एक्सपिरियन्स
भनेको नसुनेपछि त्यही हो नि दुःख पाउने है भाइ।
अरे यार, माथि वहाँ त गाउँ भालु भालु कसरी निकाल्ने गाडी?
ल अब जाऊ, खोजी गरेर लिएर आऊ। तलबाट ऊ तलबाट। अर्जुन एक्सपिरियन्स भयो? बाइक लिएर आउँदै यहाँ
त्यो मान्छे छैन को को
ल गाइज, आजको दुःख सुख चाहिँ अब हामीले चाहिँ घोरपानीको ट्रिप गऱ्यौँ होइन। आज यो हामीले बाइक चाहिँ वहाँ राखेका थियौँ, बाइक पनि निकालेर अहिले यहाँ छौँ।
त्यो हाइकेटी भनेको
अब हामी घर जाने तर्खरमा छौँ। यति भन्दै आजको भ्लगमा हजुरहरूलाई यहीँ अन्त्य भएको सूचना गर्न चाहन्छु। हस् त, धन्यवाद। See you in the next vlog. Thank you, bye bye.
ल हामी पनि है अब आइपुग्यो।
डेन्जर ट्रेकिङ भयो।
ल फाइनल्ली चाहिँ घर आइपुग्यो। अब कति बज्यो? 6:30 बजे रहेछ। ल
ठ्याक्कै 6:30, 6:35,
ल यत्तिकैमा आमा ल खतरा खतरा यार, ट्रेकरहरूसँग हिँड्यो आज, खतरै भयो।
10:15 बजे होटलबाट होइन, वापसबाट 5:30।
ल ओ हजुर, भात खानु हो?
हजुर, आयो घुमेर? अँ, पकाउँदैछु बल्ल।
ओ हजुर हजुर।
ल ल, आइपुग्यो।
ओ हेमा, के छ?
हजुर दाइ, आइपुग्यो? ठिक छ दाइ।
ए मरिनु लाग्यो नि आज त, 5-6 घन्टा हिँड्यो अनि।
थाक्यो है दाइ बेसरी? चिया खानु, म चिया बनाइहाल्छु है। बस्दै गर्नु। धन्न मन्ना गएको, मन्ना गएको ठिक भयो है।
दुईजना हिँडाएन, दुईजनाको
आफू गयो भए त अनि आज बासै भए हुन्थ्यो उसमा।
दुईजना हिँडाएन, उता दुईजनाको, उता दुईजना
खै
कन्फर्म भएको छ होला।
होइन, हामी धेरै हिँडेको थियो त उनीहरूभन्दा है।
होइन हो, डेन्जर। हामी त
हामी त यसमा सिँढीमा थियो नि, हामी यसमा ढुङ्गा माथि जम्मा हानेर थियो।
मर्दी हिमाल उठ्दै आयो।
कस्तो भयो गमला आमा।
तपाईँले चाहिँ बाटो बाटो आयो, हामी चाहिँ ढुङ्गामा जम्प हानेर आयो नि।
मन्ना गएको ठिक भयो नि।
हामी त आइपुग्यो मम्मी।
कमला, ओ my God.
नजाने भए त आज होइन भोलि आउँथ्यो होला।
आज बास हुन्थ्यो त्यहाँ हामी उसमा।
हामी पास भन्थ्यो फेरि एम्बुलेन्स लिएर आउनु थियो।
यो गर्दा एटलिस्ट 5 दिन त लाग्थ्यो होला।
बिस्तारै है
म त तेरो मेरो शरीरलाई कष्ट दिन मन लाग्दैन।
यहाँ माथि
बस म चिया बनाउँछु।
हामी चाहिँ
चेयरले चेयरले छिटो।
गयो।
ल त आजलाई यति नै है त।
पुनेलमा कति बजे हिँड्थ्यौँ हामी? 6 बजे हिँड्थ्यौँ है। 6 बजे हिँडेर हामी 10 बजे आएको थियो वापस।
Okay, good night, bye bye.